नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
राजपाको असफलतालाई लिएर तपाईँ पनि असफल भएको ठान्नुहुन्छ नि, होइन?
यो आंशिक सफलता हो, असफलता होइन। राजनीतिमा सुधारका कुराहरू बिस्तारै बिस्तारै हुन्छ। अहिलेको संविधान संशोधनको प्रस्तावको विषयमा यहाँले सोध्नुभयो जस्तो लाग्यो मलाई। यदि त्यो हो भने मलाई के लाग्छ भने यो प्रक्रममा राजपाले आंशिक सफलता पाएकै हो। किनभने एक नम्बरमा तपाईँले हेर्नुभयो भने राजपासँग 24 सिट रहेछ। 24 सिट भएको राजपाले आफ्नो मुद्दामा 347 मत पायो। अर्थात् राजपाले आफ्नो एजेन्डामा आफ्नो क्षमताभन्दा पनि बढी 14.5 गुणा बढी मत पाएको छ। यो एउटा सफलता हो। दोस्रो सफलता के हो भने आफ्ना मुद्दाहरू नेपाल सरकार मार्फत संविधान सभामा लिपिबद्ध गराउन सक्नु पनि अर्को सफलता हो।
अब राम्रो खेल्नुलाई सफलता मान्ने कि गोलै लाउनुलाई सफलता मान्ने भन्ने फरक पर्ला।
मैले आंशिक सफलता भन्ने शब्द प्रयोग गरेँ। राजपा असफल भएको होइन, किनभने यो संशोधन प्रस्ताव त नेपाल सरकारको थियो, नेपाल सरकारले दर्ता गरेको थियो। त्यही भएर संशोधन पास हुनु फेल हुनुमा यसको जस र अपजस नेपाल सरकारमा जाने स्थिति थियो, अर्थात् माओवादी र काङ्ग्रेसको गठबन्धनलाई जाने स्थिति थियो। त्यही भएर मैले यहाँलाई तिनवटा कुरा भने। एउटा कुरा चाहिँ राजपाको आफ्नो सिट क्षमता 24, उसले पाएको मत 347, अर्थात् 14.5 गुणा बढी मत पाउनु एउटा आंशिक सफलता हो। दोस्रो सफलता चाहिँ आफ्ना मुद्दालाई बहसको विषयवस्तु बनाएर संविधान सभाभित्र लिपिबद्ध गराउनु दोस्रो सफलता हो। तेस्रो, यो संविधान संशोधनको विषयलाई लिएर जसरी अन्यलताको वातावरण थियो, यसको विधिवत रूपमा यसले सेफ ल्यान्डिङ गर्यो, विधिवत रूपमा यसको प्रक्रम टुङ्ग्यो। अब यिनै मुद्दालाई आधार बनाएर राजपा मधेसमा गयो भने मधेसका नागरिकहरू जसले अन्य दलहरूलाई मत दिएका छन्, त्यो दलले यो संशोधनको प्रक्रममा सहयोग गरेको वा नगरेको हिसाबले राजपाका नेताहरूले यिनलाई मुद्दा बनाएर आफ्नो राजनीतिक पूर्वाधारहरू तयार गर्न सक्छ, आफ्ना एजेन्डाहरू तय गर्न सक्छ।
अब तपाईँहरूले जति भने पनि नतिजाले देखिएको छ त्यो कुराहरू, होइन? नतिजा सफल या असफल त्यो कुराहरूमा नतिजा काफी छ। असफल संविधान संशोधनको प्रस्ताव असफल भइसके पछाडि अब राजपाको चाहिँ कदम के हुनुपर्छ? अब उनीहरू बिच नै चुनावमा जाने नजाने भन्ने विषयमा विवाद छ त्यही पार्टी बिचमै, होइन? यी कुराहरूलाई सुल्झाउँदै कसरी अघि बढ्नुपर्छ?
लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने दलले निर्वाचनमा जान्छ कि जाँदैन भन्ने विषयमा छलफल आफैमा लोकलाजको विषय हो। त्यही भएर राजपालाई निर्वाचनमा जानुपर्छ। आफ्ना मतदाता, जनता, कार्यकर्ताका बीचमा आफ्ना एजेन्डाहरू, आफ्ना अवस्था, व्यवस्था र सम्भावनाहरूको विषयमा छलफल गर्नुपर्छ र ताजा जनादेश लिएर पुनः आफ्ना सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ।
पार्टीमा मतभेद छ नि,
हरेक पार्टीमा छ त्यो मतभेद, त कुन पार्टीमा छैन।
ट्याक्कै आदि नै यही विषयमा जाने कि नजाने भन्ने विषयमा मतभेद छ, फुट।
म सहमत छु, तर राजनीतिक दलमा विचारको विविधता भएन, राजनीतिक दलमा विचारलाई लिएर प्रतिस्पर्धा भएन भने त्यसमा र एउटा सुरक्षा निकायमा के फरक हुन्छ? अर्डर मात्रै फलो गर्नको लागि त मान्छे राजनीतिमा लागेको छैन। हरेक व्यक्तिले आफ्नो विचार अगाडि ल्याउनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र जसरी राजपामा खुल्लम खुल्ला प्रतिस्पर्धा भइराखेको छ, यसले एउटा राम्रो सङ्केत दिइराखेको छ।
तर यहाँ विचार ल्याउने मात्रै होइन, एकता नै भङ्ग हुने कन्डिसनसम्म पुग्यो भन्ने हल्ला छ।
म पूर्ण रूपमा यो विषयमा सहमत छैन, किनभने विचारको प्रतिस्पर्धा हुनु राम्रो हो र राजपाले अब देश र मधेसलाई केन्द्रमा राखेर निर्णय लिनुपर्छ र त्यसका निमित्त निर्वाचनमा जानुको विकल्प छैन।
अब हेर्नु न, राजपाले चाहिँ आफूलाई मधेसवादी दल भन्ठान्छ, मधेसका मुद्दा अथवा मधेसमा बस्ने तराईमा भनौँ अझ, होइन, ती सबै जनताको प्रतिनिधित्व गर्छौँ भन्छ। तर अहिले मधेसमा चाहिँ त्यत्रो विपद छ, ऊ त्यो विषयलाई छोडेर यता संविधान संशोधनको प्रस्तावमा चाहिँ नि रुमलिरहेको थियो।
हेर्नुहोस्, मधेसबाट मतको भारलाई हेर्नुभयो भने नेपाली काङ्ग्रेस 55 स्थानमा जितेको छ, एमाले 40 स्थानमा जितेको छ, माओवादी 12 स्थानमा र मधेस केन्द्रित सबै दल राजपा, उपेन्द्र यादवजी, विजय गजदारजी लगायतका दल मिलेर 12 स्थानमा जितेको छ। जुन दलले जति धेरै मत ल्याएको छ ऊ त्यति बढी जिम्मेवार हुनुपर्छ।
त्यही भएर मलाई लाग्छ विपदको समयमा जिम्मेवारीको भार काङ्ग्रेसमा, एमालेमा, माओवादीमा जति धेरै छ, राजपाको तुलनात्मक रूपमा अलिक कम छ। अर्को कुरा, राजपाका नेताहरू चाहिँ मधेसमा गएन भनेर चर्चा छ। राजपा भनेको काठमाडौँमा दर्ता भएको, काठमाडौँमै रहेको सीमित पार्टी होइन। राजपाका प्रतिनिधित्व भनेको जिल्ला स्तरीय प्रतिनिधित्व पनि राजपाकै प्रतिनिधित्व हो, क्षेत्र स्तरीय प्रतिनिधित्व पनि राजपाकै प्रतिनिधित्व हो। त्यही भएर मलाई के लाग्छ भने राजपालाई हामीले होच्याएर वा घोच्याएर एउटा राष्ट्रिय राजनीतिभन्दा पर सार्नुभन्दा पनि उनका सफलता र असफलतालाई सहकार्य गर्दै उनलाई मेन स्ट्रिमको पोलिटिक्समा ल्याएर साझा र स्वस्थ प्रतिस्पर्धामा निर्वाचनमा लाने र सहकार्यकै वातावरणबाट यो मुलुक साझा र समृद्ध बनाउनुको विकल्प हामीसँग छैन।
तपाईँले भने जस्तै हुन्थ्यो भने त अन्य काङ्ग्रेस, माओवादी, एमाले लगायतका विषय उनीहरूले राखेका कुराहरूमा राजपा सामेल हुन्थ्यो होला मधेसको विषयमा, किन आफ्नै विषयमा चाहिँ निर्णय ढिप्टी गरेर अघि बढिरहेछ त?
हेर्नुहोस्, राजनीतिक विशिष्टता त स्वाभाविक हो, थोर बहुत फरकपना त हुनैपर्छ। सहकार्यताको कुरा गर्नुहुन्छ भने आज पनि राजपा अहिलेको सरकारलाई समर्थन दिएकै छ। समर्थन दिनु भनेको सहकार्यतामा जानु नै हो। यदि राजपाले यो सरकारलाई समर्थन नदिएको भए अथवा साँधभन्दा बाहिर समाधान खोज्छु भनेर लागेको भए अवस्था फरक हुन्थ्यो, हाम्रो उनीहरूप्रतिको सोचाइ फरक हुन्थ्यो। हाम्रो चाहिँ भनाइ के छ भने कुनै पनि हालतमा नेपालको डोमेस्टिक पोलिटिक्स नेपालभित्रै समाधान गरिनुपर्छ, साँधभित्रै समाधान गरिनुपर्छ। हो, राजपाका केही कुराहरू चुक छ, जस्तै मधेसको प्रतिनिधित्व गर्छु भन्ने तर मधेसमा रहेका गैर मधेसीहरूको प्रतिनिधित्व नदेखाउने। विगत 63देखि लिएर 74सम्ममा मधेसभित्र रहेका जुन 33-34% गैर मधेसी मूलका साथीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूको सवालमा राजपाले बोल्ड डिसिजनहरू नगर्ने, उनका मुद्दाहरू नउठाइदिने। यो त एउटा विभेदको अन्त्य भनेको अर्को विभेदको सुरुवात होइन। राजपाले आफूले 50% दाबी गर्छ भने मधेसभित्रै रहेका स्थानीय समावेशीकरणका सवालमा राजपाले बोल्न सक्नुपर्छ। आफ्ना 10वटा माग अगाडि सार्दा मधेसमा रहेका खरेल, पोखरेल लगायतका जुन गैर मधेसी मूलका नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि राजपाले प्रष्ट रूपबाट बोल्न सक्नुपर्छ। आफूले राज्यमा जुन तहमा समावेशिता खोजिराख्नु भएको छ आफूभित्र पनि त्यही तहमा समावेशिता दिँदै जानुपर्छ। त्यो चुकहरू छ, त्यसका बावजुद पनि राजपा निर्वाचनमा जानुपर्छ र निर्वाचनमा गएर आफ्ना एजेन्डालाई थप नयाँ ताजा जनादेश लिएर आफ्ना विषयवस्तु उठाउन सक्नुपर्छ। त्यही भएर मलाई लाग्छ राजपा निर्वाचनमा जान्छ।
यसको विकल्प छैन।
राजपा निर्वाचनको विकल्प खोज्यो भने मधेसका जनताले विकल्प खोज्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर।